लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 15 अङ्कले घटेको छ भने झन्डै 6.5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 15.54 अङ्कले घटेर 2594.13 बिन्दुमा झरेको छ। आजको बजारमा 6 अर्ब 65 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये 63वटा कम्पनीको सेयर बढेको छ भने 175वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा NRN Infrastructure and Development Company परेको छ। यस कम्पनीको आज 45 करोड 25 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने न्यादी हाइड्रो पावर कम्पनीको सेयर 28 करोड 27 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा बाराही हाइड्रो पावर पब्लिक कम्पनी परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको हो भने सुपरमादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 8.87 प्रतिशतले बढेर बन्द भएको छ। नारायणी डेभलपमेन्ट, विकास ब्याङ्क र सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर मूल्य पनि 8 प्रतिशत भन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र सिन्धु विकास ब्याङ्कको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने रिभर फल्स पावर कम्पनीको सेयर मूल्य 8.36 प्रतिशतले घटेर बन्द भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमध्येमा सर्वाधिक घट्ने मध्येमा आज व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 1.89 प्रतिशतले घट्दै गर्दा होटल तथा टुरिज्म उपसमूहको परिसूचक 1.36 प्रतिशतले घटेको छ भने फाइनेन्स 1.32 प्रतिशतले घटेर बन्द भएको। बाँकी रहेका अन्य सूचकहरूको सूचक 1 प्रतिशतभन्दा कमले नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 2 अर्ब 88 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
चालु आर्थिक वर्षको 6 महिना पार भएको छ। आज चालु आर्थिक वर्षको 6 महिनाको अन्तिम कारोबार दिन बजार 15 अङ्कले घटेको छ भने कारोबारमा आएका 13वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नयाँ त्रैमास सुरु भए सँगसँगै सूचीकृत कम्पनीहरूले सार्वजनिक गर्ने वित्तीय विवरणले बजारमा के कस्ता प्रभावहरू पार्न सक्छ त, बजारको अवस्था के कस्तो हुन्छ त, लगानीकर्ताहरूले अहिले जुन किसिमसित जस्ता रणनीतिहरू अपनाएर लगानीका लागि चाहिँ उहाँहरूको कदम चालिराख्नु भएको छ, सोही कदमलाई चाहिँ निरन्तरता दिने हो या कम्पनीहरूले सार्वजनिक गरेको वित्तीय विवरणको रूपमा मनज्ञ रूपमा अध्ययन गरेर अध्ययनशील भएर चाहिँ लगानीका रणनीतिहरू चाहिँ अपनाउनुहुन्छ या के हुन्छ त, कस्तो हुन्छ त बजारको स्थिति या कम्पनीहरूको स्थिति के कस्तो छ, 6 महिनामा प्रगति के कस्ता गरेका छन् र के स्थिति चाहिँ कस्तो भएको छ भन्ने विषयलाई मध्यनजर गरेर लगानीका रणनीतिहरू बन्नेछन् भन्ने चाहिँ लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, पुस 29 गते अर्थात् आजकै दिन सूचीकृत कम्पनीहरू कतिवटा सूचीकृत कम्पनीहरूले चाहिँ वार्षिक साधारण सभा गरे?
प्रश्न पुनः एकपटक, पुस 29 गते अर्थात् आजकै दिन कतिवटा सूचीकृत कम्पनीले वार्षिक साधारण सभा गरे? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। आज चालु आर्थिक वर्षको 6 महिना पार भएको छ र पुस मसान्तको अन्तिम कारोबार दिन 15 अङ्कले घटेर बजार बन्द भएको छ। विगतमा हेर्दाखेरि पुस मसान्तको अन्तिम दिन चाहिँ सूचकहरू सकारात्मक रहने गरेको पनि देखिएको थियो विगतका अवस्थामा।
हजुर हजुर।
तर यसपालि चाहिँ बजार सूचक अलिकति सुस्त आयो र चल्न मानेको अवस्था चाहिँ रहेन। के हो सर, अब यसरी बजारलाई हेर्दै गर्दाखेरि झन्झन निराशाजनक हुने हो कि अब 2600 भन्दा तल्लो बिन्दुमा झरेको छ आजबाट बजार?
मलाई चाहिँ के लाग्छ भने अब अहिले बजारले चाहिँ नि हामीले जुन हिसाबले डिसेम्बरमा चाहिँ अलिकति बढ्छ भनेको थियौँ, हाम्रो आकलनहरू चाहिँ केही पनि मिल्ने छैन होइन। भनेको मतलब चाहिँ यो अहिलेको जुन कन्डिसन छ नि, यो कन्डिसन चाहिँ नि अलिकति डिस्टिङ्क्ट टाइपको छ क्या।
हजुर
पहिला जस्तो अब हामीले भन्थ्यौँ नि लगभग लिक्विडिटी एकदम फलाफल हुँदाखेरि मार्केट बढ्छ भन्थ्यौँ होइन।
हजुर
अनि पछि आएर इन्ट्रेस्ट रेट एकदम लोमा आउँदाखेरि मार्केट बढ्छ भन्थ्यौँ। तर योभन्दा अगाडिको जुन रिक्वायरमेन्ट चाहिँ त्यही थियो क्या, त्यो हुँदाखेरि चाहिँ मार्केट जे होस् एउटा सानोतिनो बुलको निर नै पुग्थ्यो।
हजुर
तर मार्केट नबढेको होइन, 1800बाट झन्डै अब अहिले 2600 2700 पुग्यो, 3000सम्म पुगेर अहिले डाउन ट्रेन्डमा आएको छ होइन।
हजुर
तर पनि पहिलाको जस्तो जुन लय समात्न चाहिँ सकेको छैन क्या। यो बिचमा चाहिँ नि अब जुन बिचमा हुन्छ नि अहिले चाहिँ नि अब मार्केटमा चाहिँ डिमान्डै छैन भन्ने कुराहरू चाहिँ अब हामीले मात्र होइन सबैले क्या, अब सबैले एउटै मुख जस्तै गरेर डिमान्ड छैन मार्केटमा, डिमान्ड छैन, डिमान्ड किन छैन भन्दाखेरि मार्केटमा कन्फिडेन्स छैन भन्छ।
हजुर कन्फिडेन्स
डिमान्ड क्रिएट किन भएको छैन भन्दाखेरि अनि अहिले चाहिँ नि अब यहाँ मुलुकमा बस्ने अवस्था छैन। अब जसले चाहिँ डिमान्ड क्रिएसन गर्थ्यो त्यो मान्छेहरू त फटाफट बाहिर गइरहेछ।
हजुर
यो तपाईँको रोजगारीको सिलसिलामा होस् अथवा पढाइको सिलसिलामा होस्, मान्छे बाहिर गइरहेछ, त्यो कारणले भनिरहेछ होइन।
हजुर
अब तपाईँको यो अहिले जुन लास्ट आवरमा चाहिँ तपाईँको यो जुन जहिले पनि प्रायः चाहिँ पुसको जुन अन्तिम महिना हुन्छ नि, 2 दिन 3 दिन अगाडि चाहिँ बढ्ने नै गर्थ्यो क्या।
हजुर
तर यसपालि चाहिँ नि त्यो पनि उल्टो खाइदियो क्या, अगाडि नै बढ्यो बढ्न चाहिँ, जुन अब 1-2 दिन चाहिँ बढ्न त नबढाइ होइन बढेछ, तर त्यो चाहिँ नि लास्ट दिनमा नभइकन तपाईँको 21-22 तिरै 2-3 दिन अगाडि नै बढ्यो क्या।
हजुर अगाडि नै हजुर
जस्तो हामीले चाहिँ के हुन्छ भने जुन हामीले यो जुन प्याटर्न फलो गरेर अब चाहिँ यो हुन्छ यो हुन्छ भनेर हामीले बोल्छौँ नि, त्योभन्दा अगाडि अथवा त्योभन्दा पछाडि पछाडि हजुर हजुर ठ्याक्कै उल्टो भन्दा नि हुनु त हुन्छ, तर अगाडि अथवा पछाडि त्यस्तो भइदियो क्या।
हजुर जो भने पछाडि बजारको सेन्टिमेन्ट्स भन्दा उल्टो गइरहेछ। हजुर
अब अहिले पनि अब जस्तो थोरै त नबढाइ होइन, अस्ति 50 पोइन्ट बढ्यो, त्यसपछि 5-5 दिन गरेर साइडवेज नै जस्तै 3-4 दिन 5 दिन जस्तो बढेको थियो।
हजुर
त्यो बढेको चाहिँ अलि अगाडि बढ्यो, अहिले रिसेन्टली चाहिँ फेरि एकदम द्रुत गतिले घट्न थालेछ। हिजो पनि 2 अङ्क 20कै हाराहारीमा थियो, आज पनि झन्डै 20कै हाराहारी भन्नुपर्छ।
हजुर 30 अङ्क भनेपछि
लास्टमा त त्यो रोगै हो त्यो ताने होइन।
हजुर
आज पनि 20 22 21 21 22 21 22 भइरहेको थियो, लास्टमा चाहिँ स्वत्त तानेर सायद यो एसबिआईले गर्दा होला, एसबिआई चाहिँ 7%ले बढाइदिएछ होइन, त्यसले गर्दाखेरि अलिकति सूचक पनि स्वत्त घटेछ क्या, त्यही कारण चाहिँ होला जस्तो लाग्छ।
हजुर ओहो हो हजुर अब कारोबार रकममा पनि आज अलिकति उच्चता आएको छ।
हजुर, कारोबार रकम पनि साह्रै छ।
हिजो अलिकति प्राविधिक रूपमा गडबडी भएको कारणले गर्दाखेरि कारोबार रकममा सङ्कुचन आएको थियो।
हजुर
आज त्यसलाई चाहिँ फुलफिल गरेको छ बजारले। के छ अब हामीले अलिकति हेर्दाखेरि अब उतार चढावलाई यो 6 महिनालाई नै अलिकति केन्द्रित गर्न मन लाग्यो। आज हामीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासलाई हामीले बिदा गर्दैछौँ र अब भोलिदेखि हामी नयाँ त्रैमासमा पुग्दै गर्दा बजारको सूचकको स्थिति चाहिँ के कस्तो छ, के देखिएको छ यो अन्तरालमा चाहिँ बजार?
अब भनौँ न योभन्दा अगाडिको स्विङ्सहरू कस्तो थियो भन्ने कुरा त बजारमा हेरिरहने र हाम्रो पोडकास्ट हेरिरहनेहरूलाई भनौँ न सर्वविदितै कुरा हो।
हजुर
पछिल्लो समय चाहिँ बजारलाई कसरी देखिरहेको छु मैले भन्नुहुन्छ भने मोस्ट अफ the sector चाहिँ हिजोको दिनमा जुन हामीले सपोर्ट छ भनेर आएको थियो त्यो सपोर्टलाई नै आज रेजिस्टेन्स फेस गरिरहेको छ।
हो
यो अघिल्लो श्रृङ्खलामा नि भनिएको कुरा हो। र तर त्यसमा भनौँ न हामीसँग 13वटा सेक्टर छ यतिखेर होइन, 13वटा सेक्टरमध्ये केही सेक्टरहरू चाहिँ a kind of support zone नजिक छ होइन, त्यहाँ चाहिँ तपाईँको केही एउटा चाम देख्न सकिने ठाउँ चाहिँ छ।
अब बजार तपाईँको आज जुन हामीले हिजोको दिनमा चाहिँ रेजिस्ट्यान्स जोन भनिरहेको थियौँ 2600देखि 2650लाई, त्यसलाई चाहिँ तोडेर तल झरेको छ होइन।
हजुर
झर्दाखेरि तपाईँको जुन आज लास्टमा अघि सरले भन्नुभयो नि एसएमबीले, सरी एसबिआईले होला, एसएमबीले होला भनेर, एसएमएचएलले होला भनेर, यसले चाहिँ जम्मा 3-4 युनिट्सको मात्र आज नेप्सेलाई योगदान दिएको छ लास्टको बढाइमा चाहिँ होइन।
हजुर,
ओभरअल बजारमा आज हेर्ने हो भने चाहिँ मान्छेहरू अलिकति प्यानिक भएको अवस्था देखियो क्या। भनौँ न, अब तपाईँको चाहिँ मसान्त सकियो, सरले भन्नुभएको जस्तै मसान्तको जति पनि चलखेल हुन्थ्यो त्यो समयभन्दा अलिकति अगाडि नै भयो होइन।
हजुर,
अनि यतिखेर चाहिँ खास यो एनालाइसिस नमिलेको भन्दा पनि यसमा चाहिँ अलिकति टाइम फ्रेमको मात्र तलमाथि हो क्या होइन।
आहा,
टाइम फ्रेम मात्र तलमाथि तपाईँको चाहिँ भनौँ न पछिल्लो समय हामीले कोरोनाकै कालमा हेर्छौँ भने पनि छोटो समयको लागि बुल आएको थियो नि त।
हजुर
बुलहरू पनि जेनरली 2-3 वर्ष, अनि त्यसै गरी बेरिस पनि जेनरली 2-3 वर्षको साइकल भनेर आएको थियो हामीले।
हजुर
पछिल्लो समय इभन मार्केट 1800बाट बढ्दै जाँदाखेरि पनि 3000 यसमा खासै टिकाउन सकेन, त्यहाँ पनि हामीले सानो साइकल देख्यौँ टाइम फ्रेम होइन।
हजुर,
त्यसै गरी तपाईँको अहिले लास्ट टाइम हामीले जुन जिकिर गरेको ट्रिपल टपको प्याटर्न थियो र त्यसको चाहिँ टार्गेट अलिक पहिला हिट हुनुपर्ने थियो, त्यसमा पनि तपाईँको अहिले चाहिँ हेर्नु भएको छ भने साइडवेजमा थियो र तर आज चाहिँ नेकलाइनबाट अलिकति स्लाइटली डाउन हुन खोजेको छ।
पहिलो हिट हुनुपर्छ। आहा, साइड,
अब यतिखेरको अवस्थामा भनेको चाहिँ अब 22 सेक्टर चाहिँ भनौँ न जुन रेजिस्टेन्समा देखिएको छ त्यहाँ चाहिँ अलर्ट भएर अथवा भनौँ त्यहाँ चाहिँ एक्जिटको सेटअपहरू लिनुपर्ने हो कि, र त्यसै गरी जुन चाहिँ सपोर्ट जोनमा भनिएको छ, सपोर्ट जोनमा भनेको हिजोको दिनमा धेरै बढ्न नसकेको सेक्टरहरू र तपाईँको बढेर पनि तपाईँको फेरि एक लेभल घटेर अहिले चाहिँ सपोर्ट जोनमा आएको क्षेत्रहरू हो, त्यस्तो सेक्टरहरूलाई चाहिँ फेरि एउटा पोटेन्सियल रूपमा चाहिँ त्यहाँ चाहिँ रिभर्सल हेरेर चाहिँ त्यहाँ इन्ट्री गर्न सकियो होइन। अब नेप्से हेर्नुहुन्छ भने चाहिँ तपाईँको नेप्सेको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले अस्तिको जुन हाम्रो एउटा लो थियो त्यो लोलाई नै चाहिँ अलिकति अहिलेको लागि चाहिँ के लेभल राख्न सकियो, एज अ सपोर्ट मान्न सकियो, जुन चाहिँ माइनर सपोर्ट हुनेवाला छ।
हजुर, हजुर हजुर, पक्कै पनि अहिलेको सेन्टिमेन्ट्सलाई हेर्दाखेरि अब घट्ने सेन्टिमेन्ट्स नै धेरै
टार्गेट त तलतिरै छ, अब के भन्नु। हजुर, अब तपाईँको आज टर्नओभर अघि तपाईँले जोड्नुभयो, टर्नओभरमा चाहिँ कस्तो रहेछ भन्दाखेरि आज तपाईँले फ्लोर सिट एनालिसिस गर्नुभयो भने ब्रोकर नम्बर 4बाट चाहिँ डिभेन्चरहरू चाहिँ एकदमै म्यासिभ चाहिँ म्याचिङ भएको छ क्या है।
एक्ज्याक्टली यो छुट
अब तपाईँको कमर्सियल ब्याङ्क र तपाईँको डिभेन्चरको चाहिँ आजको टर्नओभर हेर्नुहुन्छ भने अब वान के चाहिँ एराउन्ड 1 समथिङको मात्र फरक छ, तर अ काइन्ड अफ चाहिँ सेम सेम सिमिलर जस्तो चाहिँ देखिन सक्छौँ हामीले। अब टर्नओभर चाहिँ त्यस्तो छ।
6 महिनामा 6-6 महिनामा चाहिँ डिभेन्चरको कारोबार अलि धेरै हुने गर्छ दोस्रो बजारमा हेर्दा।
हजुर,
मसान्तमा यसलाई चाहिँ अब सामान्य रूपमा विगतमा पनि हामीले हेर्दै गरेको कारण आजको बजारमा पनि त्यही इतिहास चाहिँ दोहोरिएको होला भन्ने आशंका चाहिँ गर्न सकिन्छ। सर, अलिकति मैले नेपाल राष्ट्र ब्याङ्कतर्फ पनि डोरिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको आज जुन हेरिया छ रिपोर्ट हेर्दाखेरि 5 महिनाको रिपोर्ट आउँदाखेरि सन्तोषजनक हुन सक्ने अवस्था छ कि छैन, के छ सर अलिकति?
अब 5 महिनाको रिपोर्ट हेर्दाखेरि चाहिँ अब एउटा दुईवटा कम्पनी यो ब्याङ्कहरूले चाहिँ एकदम राम्रो लास्ट इयरको तुलनामा चाहिँ अब राम्रो ग्रोथ गरेर देखाएको छ होइन।
हजुर,
अनि जुन चाहिँ नि पहिला चाहिँ एकदमै एग्रेसिभ थियो नि, अब नामै लिएर भन्दा एनआइसी एसिया जुन ब्याङ्क थियो त्यसको चाहिँ नि रिकभरीमा चाहिँ एकदमै समस्या छ देख्यो कि, किनभने यो प्रफिटमा पनि त्यसले हिट गरेको छ, त्यो प्रफिट चाहिँ एकदमै डिक्लाइन भएको देखाएको छ झन्डै 65%ले।
एनआइसिआइसी,
अनि कुनै कुनै कम्पनीहरू जस्तो अब यहाँ नामै लिएर हेर्दाखेरि एसबिआई ब्याङ्क तपाईँको गएको सालभन्दा झन्डै 90% होइन, 100% जस्तो भनौँ न होइन।
हजुर,
अनि लक्ष्मी सनराइज भयो, एएसबिएल भयो, कुमारी भयो, एभरेस्ट भयो, यिनीहरूको चाहिँ राम्रो ग्रोथ देखिन्छ।
हजुर,
अनि कुनै पनि यो 4-5वटा कम्पनीहरू चाहिँ एकदम नेगेटिभै देखाएको छ फेरि, जस्तो यो मेगा ब्याङ्क इन्भेस्टमेन्ट मेगा भयो, सिटिजन भयो होइन, सानिमा, हिमालयन ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय एनआइसी त भइहाल्यो, एनआइसी त तल्लोबाट टपमा भयो,
एनआइसिआई, हजुर,
नेगेटिभै देखिन्छ होइन।
हजुर
तर ओभरअलमा हेर्दाखेरि चाहिँ ग्रोथ चाहिँ त्यति धेरै ठुलो ग्रोथ चाहिँ होइन, ओभरअल हेर्दाखेरि चाहिँ 7-8%को ग्रोथ देखाएको छ होइन समग्र औसत।
हजुर हजुर, समग्रमा औसत
हजुर, त्यो चाहिँ नि अब अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ त्यति धेरै एकदमै एग्रेसिभ त्यो चाहिँ देख्दिनँ म चाहिँ, त्यति छैन त्यस्तो
उत्साहित भइहाल्ने अवस्था चाहिँ छैन। के छ सर अब त्यसो हो भने हामी 6 महिनाको विवरण अब भोलिबाट हामीले देख्न पाउँछौँ, सायदमा सार्वजनिक हुन्छ होला। बैङ्क तथा वित्तीय संस्थाहरूले त 15 दिन अगाडि नै सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था छ, हप्ता दिन 15 दिनसम्मको व्यवस्थामा त्यही अनुसार आउँदाखेरिको अब 6 महिनाको वित्तीय स्थितिलाई चाहिँ यसले केही प्रभाव पार्ने देखिन्छ देखिँदैन, सुधारात्मक देखिया छैन कर्जा रिकभरीमा भन्ने किसिमसितका कुराहरू चाहिँ आइराखेको छ। यसमा अलिकति केही सङ्केत गर्यो कि गरेन, के छ सर अवस्था चाहिँ?
होइन। अब त्यति धेरै राम्रो त देख्दिनँ म होइन। अब यो भनेको यो एकुमुलेसन हो नि त, यो त एकुमुलेटेड हो।
हजुर हजुर,
अब यसमै यही 5 महिनाको हाराहारीमा अब 1 महिनाको प्लस भएर मात्र आउने हो, त्यति धेरै एकदमै पोजिटिभ चाहिँ देख्दिनँ म, किनभने यसमा अब हामीले खालि के हो यो अर्निङ पर सेयर चाहिँ निकालेको छैन अहिले, एज अ होल ऊ मात्र निकाल्दाखेरि चाहिँ अब प्रफिट मात्र निकाल्दाखेरि चाहिँ अब त्यसको डिफ्रेन्स मात्र निकालेको यसमा।
हजुर। ओहो। अह।
त्यति धेरै पोजिटिभ चाहिँ म किन देख्दिनँ भने अब हामीले त ब्याङ्करहरूसँग नै अब त्यस न्युजको सिलसिलामा कुरा गरिरहेको हुन्छ, कुरा गर्दाखेरि उहाँहरू आफै पनि त्यति पोजिटिभ हुनुहुन्न कि। अब अहिलेको एनपिए लेभल भनेको झन्डै झन्डै यो एनपिएलको लेभल भनेको झन्डै 4%को हाराहारीमा छ होइन, त्यो 3.5-4%को हाराहारीमा छ।
हजुर।
अब यो त अब रिपोर्ट आउँदाखेरि देखिन्छ होइन, तर एनपिएल चाहिँ अझ नै बढ्छ भन्ने कुरा गर्नुहुन्छ, किनभने उहाँहरूको रिकभरीमै ध्यान दिनु भएको छ होइन। मैले धेरैसँग कुरा गर्दाखेरि नि हाम्रो त अहिले यो नयाँ बिजनेस एक्सपान्सन भन्दाखेरि नि पुरानो रिकभरीमै हाम्रो ध्यान गइरहेछ भन्ने कुराहरू चाहिँ धेरैबाट सुनिन्छ कि।
हजुर।
इभन यो कमर्सियल ब्याङ्क मात्र होइन, फाइनेन्स कम्पनी, डेभलपमेन्ट ब्याङ्क, अझ सहकारीको कुराहरू गर्दाखेरि पनि त्यस्तै सुनिन्छ। अहिलेको त्यो जुन उहाँहरूको कुरा सुन्दाखेरि अहिलेको रिपोर्ट चाहिँ नि त्यति धेरै एकदम एग्रेसिभ रूपमा राम्रो खालको चाहिँ आउने चाहिँ मैले एकदमै न्यून सम्भावना देखाएको छु कि।
हजुर, हजुर।
त्यो हिसाबले अब सेकेन्ड क्वार्टरभन्दा चाहिँ अलिकति स्लाइटली बिग्रेकै आउँछ जस्तो लाग्छ मलाई चाहिँ,
त्यही अनुसार त्यसैको त्रासले चाहिँ आज अहिले पछिल्लो समयको बजार अलिकति दबावमा परेको हुन सक्छ कि सक्दैन?
हुनसक्छ। त्यही भएर होला सायद यो एक त कमर्सियल ब्याङ्क त्यो चल्दै चल्दैन, यो ट्रेडिङ त त्यतिको हुँदै हुँदैन होइन।
हजुर,
त्यसमाथि यो रिपोर्ट अलिकति नेगेटिभ आउने, त्यसपछि आएर अहिले त अलमोस्ट अब 3-4वटा मात्र ब्याङ्क बाँकी होला।
हजुर।
अस्ति हेर्दाखेरि 4वटाको थियो के अरे, अब माघमा पनि दुईवटा जतिको आइसकेको छ एजिएमको नोटिस, अर्को दुईवटा त अझै आउनु बाँकी छ।
हजुर।
अब उहाँहरूको आउँदाखेरि अब ओभरअलमा हेर्दाखेरि डिभिडेन्डको जुन पहिलाको त्यो ट्रेन्ड छ नि, क्यापेसिटी चाहिँ बिस्तारै बिस्तारै घट्दै गएको छ कि।
हजुर। घटेको छ।
योभन्दा अगाडि 4-5 वर्ष अगाडि चाहिँ 10%भन्दा माथि प्रायःले दिन्थ्यो, 10%भन्दा मुनि एकदम सायदै पाइन्थ्यो क्या।
हजुर।
अब अहिले चाहिँ 10%भन्दा औँलामा गर्न सकिनेछ होइन, 10%भन्दा मुनि चाहिँ नि अलमोस्ट सबैकै छ क्या।
हजुर।
अब एभरेजमा हेर्दाखेरि हजुर नदिने त धेरै नै भइसक्यो होइन।
अब धेरै जसोले अझ नदिने नै अवस्था हो।
त्यसमाथि पनि दिएकोहरूको पनि त्यही 5%को हाराहारीमा छ धेरैको होइन, 10%भन्दा माथि त धेरै नै कम छ।
हजुर,
त्यो हिसाबले अब अलिकति म चाहिँ नेगेटिभ नै देख्छु होइन।
हजुर।
तर यो सेक्टर नेगेटिभ भयो भन्दैमा सबै नेगेटिभ हुँदै अब अझ एज अ होल मार्केटै नेगेटिभ हुन्छ भन्ने चाहिँ होला जस्तो लाग्दैन मलाई। मैले योभन्दा अगाडि पनि भने अब एउटा सेक्टर नेगेटिभ भयो भने त्यसपछिको अर्को पाटो हुन्छ नि। अर्को पाटो भनेको चाहिँ अब हाम्रोमा अलिकति डोमिनेन्स सेक्टर भनेको चाहिँ अब दुईवटा सेक्टर चाहिँ अलिकति डोमिनेन्सै देख्छु कि म। एउटा चाहिँ नि एफबिआई यो बिएफआइज भयो, अर्को चाहिँ हाइड्रो पावर।
हजुर।
हाइड्रो पावर पनि एज अ होल अब चाहिँ नि यो बिएफआइजलाई टक्कर दिने खालको हिसाबले पनि कुनै पनि हिसाबले के अब ठुल्ठुलो हाइड्रो पावरलाई चाहिँ अब कमर्सियल ब्याङ्कसँग दाज्नु होइन, मिड क्यापलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कसँग, त्यसो दाज्दाखेरि बिएफआइजकै हाराहारीमा आइसक्यो कि।
हजुर। हजुर।
किनभने नम्बर अफ कम्पनीजको हिसाबले पनि 91वटा भइसक्यो, अझ आउनेवाला छ।
हजुर।
बरु बिएफआइजको थपिँदैन, यो हाइड्रो पावरको थपिँदैछ होइन।
यता कम्पनी थपिरहेको छ। हजुर।
तर अब अहिले चाहिँ नि तपाईँको जुन इकोनोमीमा चाहिँ अलिकति एक्टिभिटीहरू छैन भनिरहेछौँ हामीले होइन, अलिकति डाउनटर्नमा गइरहेछ भनिरहेछौँ। तर यही यसको फाइदा चाहिँ नि हाइड्रो पावरले उठाउँछ भनेर भन्नुहुन्छ कि हाम्रो हाइड्रोमा लगानी गर्ने साथीहरू।
हजुर।
यो हिसाबले चाहिँ नि एक हिसाबले अब लजिकली हेर्दाखेरि पनि तपाईँको भनौँ न हाइड्रो पावरको तपाईँको मोस्ट धेरै नै ऊ भनेको चाहिँ नि कि चाहिँ सोपुजी भयो, सोपुजीमा त तपाईँको झन्डै झन्डै 60देखि 70% चाहिँ नि अब लोनै हुन्छ।
हजुर।
अब लोन भनेको अहिले सबैलाई थाहा छ होइन। अब लोनको ब्याज भनेको त झन्डै झन्डै सिङ्गल डिजिटमा आइसकेको अवस्था छ। सिङ्गल डिजिटमा आइसकेपछि भनेको अब हाइड्रो पावरको फाइदा भनेको उसको इन्कम भनेको फिक्स हुन्छ क्या, एकदम हाई रेन्जमा कारोबार यो बिजुली उत्पादन भयो भने उसको अब 5 मेगावाट छ भने उसको म्याक्सिमम् भनेको त्यो 5 मेगावाटबाट इन्टु उसको पिपिए कति हो त्यति बराबरको मात्र आम्दानी हुन्छ होइन।
हजुर।
तर उसको फ्लक्चुएट हुने भनेको उसको अब जुन क्यास फ्लो छ नि, क्यास फ्लोबाट कसैले कहीँ इन्भेस्टमेन्ट गरेको छ भने त्यसको रिटर्न भयो, अथवा अब लोन छ भने लोन घटाएर अथवा लोनको चाहिँ नि अब ब्याज कम भयो भने त्यो पनि त खर्च कम हुनु पनि त इन्कम हो नि त।
हजुर, हजुर, हजुर।
अब त्यसले पनि त अलिकति असर गर्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ नि अहिले अलिकति चल्न त तपाईँको लो क्याप हाइड्रोहरू चाहिँ अलिकति हाईमै गइसकेको छ होइन। अलिकति लोन तिरिसकेको हाइड्रोहरू अलिकति जुन मतलब 3 वर्षको जुन लकिङ पिरियड सकेको पनि लोनहरू तिरिसकेको हाइड्रोहरू पनि अलिकति चाम आउँछ कि जस्तो लाग्छ कि मलाई यसले गर्दाखेरि चाहिँ।
हजुर, पक्कै पनि यो विषयमा म सरसँग फेरि पुनः पनि आउनेछु। र अहिले तपाईँले भन्नुभएको छ समूह वाइज हेर्दाखेरि सबै सपोर्ट एरियामा नै रहेका छ र त्यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा पनि त्यसलाई हेर्न सकिन्छ भन्दै गर्दाखेरिको अवस्थामा के कसरी चाहिँ त्यसलाई चाहिँ लगानीकर्ताहरूले हेर्न सक्नुहुन्छ? अब 13वटा समूह छ, 13वटा समूहमा त अब म्युचुअल फन्ड अलिकति नगण्य रूपमा हेरे पनि अन्य समूहहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ?
हजुर, अहिले भनौँ न अब यसलाई चाहिँ नेप्सेसँग अलिकति रिलेट गरौँ। पछिल्लो समय नेप्सेले एउटा डाउन साइड देखाउँदै गर्दाखेरि अथवा साइडवेज देखाउँदै गर्दाखेरि भनौँ न त्यहाँ त धेरै कम्पनीहरू मारमा परेको छन् र केही कम्पनीहरूको चाहिँ प्राइस भनौँ न टेक्निकल्ली चाहिँ ओभर भ्यालुड नै छन्।
हजुर
त्यसलाई साधारण भाषामा नै भन्नुपर्दाखेरि चाहिँ बबलै भन्ने गरेको छ।
हजुर
त्यस्ता कम्पनीहरू बाहेक चाहिँ आफूले पहिचान गर्न सक्नु पऱ्यो क्या। अब तपाईँले अहिले पछिल्लो समयकै कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चर है, जुनमा चाहिँ एउटा चाम आउनु पर्ने थियो र अहिलेसम्म चाहिँ देखिरहेको छैन, तर पनि एउटा नियर बाई सपोर्ट जोनमा चाहिँ छ।
हजुर
त्यस्ता कम्पनीहरूमा हामीले हेर्ने हो कि होइन। अनि त्यसै गरी तपाईँको अर्को इन्भेस्टमेन्ट होइन, त्यसै गरी अदर्स। अघि सरले भन्नुभयो नि एउटा एकदम नाइस कुरा कि यहाँ तपाईँको अहिले हामीले ब्याङ्किङलाई चाहिँ नकारात्मक अवस्थामा देख्दै गर्दाखेरि केही समयलाई ब्याङ्किङलाई नकारात्मक अवस्थामा देख्दै गर्दाखेरि अरू सेक्टरमा त त्यहाँ पोटेन्सियल छ नि त।
हजुर
अभियसली हाइड्रोमा चाहिँ तपाईँको त्यो एक्सपेन्सेस घट्नु भनेको अ गुड इन्कम हो, भले उसको चाहिँ विद्युत बिक्रीबाट चाहिँ एउटा कन्सट्यान्ट रूपमा चाहिँ आम्दानी हुने भए पनि त्यहाँ चाहिँ उसको चाहिँ खर्च घट्नु भनेकै राम्रो इन्कम हो।
हजुर खर्च
अनि त्यसै गरी तपाईँको चाहिँ अब यतिखेर भनौँ न सिङ्गल डिजिटमा इन्ट्रेस्ट आउनु भनेकै यो जुन म्यानुफ्याक्चरिङ जस्तो कम्पनी इन्डस्ट्रीहरूलाई चाहिँ सहज हो क्या, अलिकति सहुलियत हो क्या होइन।
हजुर
उनीहरूले चाहिँ नयाँ बिजनेस एक्सपेन्सन अथवा हिजोको दिनमा चाहिँ उनीहरूको दायित्व तिर्नुपर्ने कुराहरूमा चाहिँ खर्च घटाउन सक्यो भने त त्यो त राम्रो कुरा रह्यो नि त त्यहाँ त।
हजुर
अनि यो हिसाबले हेर्दाखेरि प्लस तपाईँको अलिकति टेक्निकल्ली नै हेर्दाखेरि अगाडिको जोनहरूमा कसरी रियाक्ट गरिरहेको थियो र त्यहाँ चाहिँ प्राइस एक्सनहरूले कसरी प्ले गरिरहेको थियो भन्ने हिसाबले नै हेर्दाखेरि चाहिँ तपाईँको म्यानुफ्याक्चर, माइक्रो फाइनेन्स होइन, त्यसै गरी अदर्स र इन्भेस्टमेन्टहरू चाहिँ अहिले सपोर्ट जोनमा देखिएको हो। र त्योभन्दा अरू जति पनि सेक्टरको कुरा गर्नुहुन्छ, चाहे ब्याङ्किङ होस्, चाहे होइन तपाईँको बिएफआइएसमा तपाईँको ब्याङ्किङ यता यो, अनि अर्को चाहिँ तपाईँको भनौँ न यता फाइनेन्स होइन, यिनीहरू चाहिँ हेर्दाखेरि अनि त्यसै गरी होटेल्सहरू देख्दाखेरि चाहिँ अ काइन्ड अफ एउटा रेजिस्टेन्स लेभलमा चाहिँ तपाईँको त्यहाँ हुन्छ नि एउटा टिकाउ हुन नसकेर चाहिँ झर्न खोजेको हो कि जस्तो चाहिँ प्राइस एक्सनको थ्रुबाट देखिएको हो।
हजुर हजुर हजुर
अनि जस अब त्यो हिजोको दिनमा चाहिँ जुन बढ्न नसकेको कम्पनीहरूमा हेऱ्यो भने चाहिँ त्यहाँबाट अलिकति पोटेन्सियल गेन चाहिँ लिन सकिन्छ भन्ने चाहिँ एउटा आधार चाहिँ छ।
हजुर, पक्कै पनि यहाँनिर मैले अलिकति जोडेँ सर। अब हामीले अर्को त्रैमासमा जाँदै गर्दाखेरि नीतिगत रूपमा परिमार्जन हुन सक्ने सम्भावना यो अवस्थामा चाहिँ विगतलाई हेर्दाखेरि चाहिँ अलि धेरै देखिन्छ होइन। अब जुन किसिमसित मौद्रिक नीतिले सहुलियत दियो त्यो अनुकूल चाहिँ सुधारात्मक अवस्था चाहिँ देखिएन। मौद्रिक नीति मार्फत गाइडेड हुने जति पनि कम्पनीहरू छन् तीहरूमा नभइसकेको अवस्थामा त्यसले चाहिँ ड्र्याग गरेर लान सक्, किनभने हामीले मौद्रिक नीति आउँदै गर्दाखेरि मौद्रिक नीतिकै सेन्टिमेन्ट्सले, सकारात्मक सेन्टिमेन्ट्सले हामीले 3000को बिन्दु चुम्न सफल भयौँ भने अब चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ त्यो स्थिति आउने सम्भावना देखिन सकिन्छ कि सकिँदैन होला?
अब यसलाई चाहिँ अब गभर्नरको कार्यकालसँग लगेर जोड्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
अब गभर्नरको कार्यकाल भनेको अब अहिलेको गभर्नरको सायद अब यो मोनिटरी पोलिसीको रिभ्यू चाहिँ थर्ड क्वार्टर रिभ्यू चाहिँ नि लास्ट रिभ्यू हुन आउँछ।
हजुर लास्ट हुन्छ।
तर उहाँको जुन एटिट्युड छ, उहाँको जुन चाहिँ अब उहाँको जुन सार्वजनिक भनाइहरू छ, यो हेर्दाखेरि चाहिँ उहाँले अब अहिले चाहिँ नि उहाँले के भन्नुहुन्छ भने अहिले जति दिएँ मार्केटको है स्पेसली यो भनेको चाहिँ अब म्याक्सिममै दिइसकेँ होइन, त्योभन्दा बढी बस्ने ठाउँ नै छैन या एक्सचेन्ज गर्ने ठाउँ नै छैन भन्नुहुन्छ। त्यो हिसाबले चाहिँ नि अब अहिलेको जुन रिभ्यू आउँछ नि, अब रिभ्यू आउनु त अझ एक महिना लाग्छ होला, सायद अब माघ महिनाभरिमा रिपोर्टहरू आउँछ होइन, त्यो 6 महिनाको रिपोर्ट कम्प्लिट हुन्छ, त्यसपछि बल्ल आउला।
माघ महिनामा। हजुर
त्यो रिपोर्ट आउने बेलासम्म माघ कटिसक्छ, फागुनको पहिलो हप्ता हुन्छ होला।
हजुर
तर मलाई लाग्दैन कि उहाँले अब चेन्ज गरेर जानुहुन्छ। तर अब एउटा झिनो आशा भनेको लास्ट आवरमा चाहिँ अलिकति सरप्राइज दिएर गयो भने चाहिँ त्यो अर्कै कुरा हो होइन।
हजुर
तर उहाँको जुन बोलीहरू हेर्दाखेरि चाहिँ त्यति म पोजिटिभ चाहिँ छैन
हजुर, भने पछाडि त्यो सम्भावनालाई पनि न्यूनीकरण गर्न सकिन्छ।
होइन, मलाई चाहिँ लाग्दैन। अब यो भनेको त
सर, अब यो जुन किसिमसित अब स्ट्रगल गरिरहेका छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू रिकभरी नभएर नै र कर्जा परिचालन भएको छैन, भएको पैसा गएको छैन अनि आउनुपर्ने पैसा पनि आएको छैन, अब यो स्थितिमा चाहिँ
अब यो मलाई चाहिँ यसमा चाहिँ तपाईँले अब वे आउट खोज्नुभयो होइन, यसमा चाहिँ मैले गभर्मेन्टको तर्फबाट चाहिँ नि जुन ड्युजहरू तिर्न बाँकी छ नि, त्यो ड्युजहरू तिर्यो भने चाहिँ नि धेरै हदसम्म यो ब्याङ्किङ प्रब्लम जुन यो एनपिएल बढ्ने यताउता त्यो चाहिँ नि धेरै हदसम्म यो एकदम न्यूनीकरण भएर जान्छ जस्तो लाग्छ।
हजुर हजुर।
किनभने अब ड्युजहरू चाहिँ नि अब सरकारले गर्दाखेरि, उसले गर्दाखेरि भन्दा नि यो निजी क्षेत्रले भन्दा नि सरकारले तिर्नुपर्ने रकम नतिरेर हो नि त अहिले त होइन।
हजुर। हजुर।
अब अस्ति जुन चाहिँ सहुलियत दियो त्यो चाहिँ सरकारले चाहिँ नि त्यो महिनासम्ममा गरिदियो भने चाहिँ के होला कि भनेर अब पुस मसान्तसम्मको समय दिएको हो। पुस मसान्तसम्ममा पनि अब सरकारले दिएको छैन। अब दिन हुनलाई त अब खै 22 अर्ब कति कति तिरेँ भनेर अब पब्लिक स्टेटमेन्टहरू दिइरहनु भएको छ होइन।
हजुर।
तर यता फेरि यो निर्माण व्यवसायहरू चाहिँ हाम्रो चाहिँ अब अझै लिन बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ नि हामी चाहिँ अब ब्ल्याक लिस्टेड भयौँ, हामी मात्र ब्ल्याक लिस्टेड भएनौँ, यसले गर्दाखेरि चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाको पर्फर्मेन्समा पनि लो भयो भनेर छ होइन। त्यो हिसाबले उहाँहरूको अब जुन पब्लिक जुन त्यो जुन स्पिकिङहरू आउँछ नि त्यो हेर्दाखेरि चाहिँ नि यो यसमा चाहिँ अलिकति सरकारकै कमजोरी देख्छु म। सरकारले नै जुन अब पेमेन्ट गर्नुपर्ने कुराहरूले आज गरे पनि भोलि गरे पनि गर्नु त गर्नै पर्छ, त्यो गरिदियो भने चाहिँ नि अलिकति ट्र्याकमा आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो भन्ने कुरा विकास खर्च अनि भुक्तानीमा समस्या भन्ने यो सदाबहार समस्या चाहिँ देखिएको छ।
होइन, विकास खर्च भनेको चाहिँ विकास खर्च नहुनु भनेको चाहिँ यो अगाडिदेखिको समस्या भयो।
अगाडिदेखि समस्या हो,
अहिले भनेको चाहिँ भइसकेको विकासको पनि भुक्तानी भएको छैन कि त्यो चाहिँ
भुक्तानी नभए। हजुर। अब भुक्तानी प्रक्रियामा समस्या भएकै कारणले गर्दाखेरि धेरै अब समस्या चाहिँ यो कुराहरू नीतिगत, हजुर, नीतिगत बाधाहरू चाहिँ सबै पक्षबाट चाहिँ बेहोर्नुपर्ने स्थिति चाहिँ सिर्जना भएको छ।
अब चालु भएन। हजुर हो।
अब अलिकति अन्तिममा मैले चाहिँ अब नयाँ रणनीति, अब नयाँ समय सँगसँगै नयाँ रणनीतिहरू चाहिँ के कस्ता अपनाउन सकिन्छ? अब यसै गरी जुन किसिमसित सट्टेबाजीको रूपमा बजारमा कारोबार भइराखेको छ यसैलाई निरन्तरता दिने हो कि या होइन लगानीकर्ताले अब चाहिँ नयाँ तरिकासित जानुपर्छ भन्ने किसिमसित आउनुपर्ने अवस्था चाहिँ भएको छ छैन या के छ? अलिकति त्यसलाई चाहिँ फरक धारबाट हेर्दाखेरि कसरी हेर्नु?
अब यसलाई अलिकति जेनरलाइज भएर हेरौँ है त।
हजुर
हजुरले कसरी कारोबार गर्नुहुन्छ त्यो हजुरको स्ट्राटेजी छ, मैले कसरी कारोबार गर्छु मेरो स्ट्राटेजी छ।
हजुर।
तर अहिलेको समयमा हेर्दाखेरि हामीले कोही पनि मान्छेहरूले टुप्पोमा गएर फाल्छु ठ्याक्कै तपाईँको बटममा चाहिँ किन्छु भनेर चाहिँ भ्याउँदैन हो। भने पछाडि अहिलेको समय कसरी हेर्न सकिन्छ भन्दाखेरि हामीलाई की लेभल्सहरू थाहा छ। बजारले यदि तपाईँको की लेभल्सहरूलाई ब्रेक गर्दै जाँदाखेरि तपाईँले कतिको स्टपलस लाउनु पर्नेछ र अथवा भनौँ रिस्क कति हुन सक्छ र यदि भोलि बजारले चाहिँ राम्रो गर्यो भने म्याक्सिमम् प्रफिट चाहिँ कति गर्न सकिन्छ भन्ने कुराहरू तपाईँलाई त्यति थाहा छ भने यो समय भनेको चाहिँ अब हामीले यतिखेर त बेच्छ भन्ने अवस्थै छैन, किनभने जुन मार्केट एउटा साइडमा भएको थियो र तपाईँको इभन भनौँ न तपाईँ तलबाट चाहिँ तान्नुहुने जति पनि ट्रेन्ड लाइनहरू थियो जहाँ चाहिँ स्टपलस हिट गरिसक्नुपर्ने थियो त्योभन्दा हामी धेरै तल आइसकेका छौँ।
छैन। हजुर।
अब यतिखेर चाहिँ तपाईँको चाहिँ ननिस्किनु भएकोहरूलाई चाहिँ अझ एकुमुलेट गर्दै जानुहोस् है। तपाईँको एउटा सर्टेन की लेभल्सहरू छ, त्यो की लेभलसम्म चाहिँ एकुमुलेट गर्दै जानु भन्ने चाहिँ हो। र त्यस पछाडि चाहिँ तपाईँको जुन जाम आउँछ अनि त्यहाँ चाहिँ देखिन्छ क्या त्यसको अहिलेको यो समय चाहिँ।
हजुर। हजुर।
अब तपाईँले अब अझ पनि भनौँ न फ्लोट एकदमै बबल भएको सेयरमा हेरिरहनु भएको छ, अब त्यहाँ चाहिँ लगानी गर्दा होइन हिजो त्यहाँ फलानु मान्छे चाहिँ त्यो प्राइसमा फसेको थियो, अहिले त फेरि लगे त माथि भन्नुहुन्छ भने चाहिँ सधैँ त्यस्तै नीति उनीहरूले त्यो अपरेटरहरूले चाहिँ नलिलान् होइन।
नलिन।
त्यतिखेर चाहिँ भनौँ न अहिले छोटो छोटो समयमा त छोटो छोटो प्रफिट त हामीले पनि टेक गऱ्यो होला होइन, तर लङ रनमा चाहिँ त्यही नै नीति हाम्रो लागि चाहिँ एकदमै रिस्की हुनेवाला छ।
हजुर।
भने पछाडि यतिखेरको नीति भनेको चाहिँ कस्तो हुनुपर्छ जेनरलाइज भएर बुझ्दाखेरि चाहिँ अथवा कुरा गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ साइडवेज बजार र तपाईँको एउटा जुन भनौँ न सपोर्ट क्षेत्रमा आउँदै गरेको अवस्थामा चाहिँ त्यो कम्पनीहरूलाई सकेसम्म एकुमुलेट गर्दै चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ राख्दै जानु पऱ्यो होइन। त्यस पछाडि भनेको माथि एक्जिट गर्ने प्लान त आफूले त्यही अनुसार बनाउनु पऱ्यो, जहाँ जहाँ रेजिस्टेन्स छ अथवा आफ्नो टार्गेट छ त्यहाँ गएर चाहिँ आफू एक्जिट हुन सक्नु पऱ्यो होइन।
हजुर हजुर। हजुर हजुर।
अब तपाईँको यतिखेर यो बबल भन्ने बबल भइरहेको स्टक्सहरूमा लागेर पनि फाइदा छैन क्या, किनभने जुन लेभलमा बढ्नुपर्ने थियो अब तपाईँको अहिले नै हाम्रो एसएमएचएल नै भनौँ न, एसएमएचएल कति रुपियाँको सेयर हो अहिले 1500 हजारभन्दा माथि छ होइन।
हजुर हजुर। हजुर।
भने पछाडि तपाईँले अब यो हाइड्रोले भनौँ न कुन लेभलको रिटर्न दिइरहेछ अथवा भनौँ न अहिले त राइट सेयरको कुराहरू पनि छैन, जुन चाहिँ राइट सेयरमा चाहिँ एउटा लोभिने मान्छेहरू थिए, एसएमएसएलमा त राइट सेयर पनि छैन। अब यो पार्टिकुलर स्टक्सलाई भन्न खोजेको होइन, एउटा चाहिँ एउटा प्रतिनिधि कुरा मात्र हो। अब म लाग्दाखेरि चाहिँ मेरो प्रफिट को एउटा मार्जिन जुन मैले सोचिरहेको छु त्यो चाहिँ कति हुन्छ त, सायद एक सर्किट होला होइन अथवा दुई सर्किट होला, तर त्यो एक दुई सर्किट चाहिँ हान्ला त यो प्राइसमा होइन, त्यो चिज चाहिँ विचार गरेर चाहिँ छिर्नुपर्ने हुन्छ।
हजुर।
तर सेफ साइड हेर्ने हो, विदाउट रिस्क हेर्ने हो भने चाहिँ जुन चाहिँ हाम्रो एकदमै टेवा क्षेत्रमा आइरहेको र बढ्नलाई चाहिँ कोसिस गरिरहेको होइन, धेरै नबढेको भनौँ न पछिल्लो समयको हेर्दाखेरि चाहिँ अब एकदमै बबल नदेखेको सेयरहरूमा चाहिँ मजाले हेरेर इन्ट्री लिन सकियो।
हजुर।
भनेर भन्छु।
हजुर, पक्कै पनि बजारमा अहिले हामीले चालु आर्थिक वर्षको 6 महिना पार गरिसकेको अवस्था छ। चालु आर्थिक वर्षको 6 महिनाको आज अन्तिम कारोबार दिनमा चाहिँ हामी 15 अङ्क गुमाउँदै गर्दाखेरि बजारको सेन्टिमेन्ट चाहिँ अलिकति घटेको हो कि भन्ने डर हुँदै गर्दाखेरि बजार अब कहाँबाट कुन बिन्दुलाई चाहिँ सपोर्ट बनाउँदै फेरि अब बौराउने हो भन्ने लगानीकर्ताहरूमा लागिरहेको अवस्थामा लगानीकर्ताहरूले यही विगतमा हामीले चालिराखेको रणनीतिलाई निरन्तरता दिने हो या नयाँ रणनीति लिएर चाहिँ बजारमा इन्ट्री गर्दाखेरि बजारले अझ अर्को रूप लिन्छ कि भन्ने सोचमा चाहिँ सोच्न बाध्य चाहिँ बनाएको अवस्था छ।
धन्यवाद।
समग्रमा हेर्दा बजारको मनोभावना कमजोर देखिएको छ। हामीले चालु आर्थिक वर्षको 6 महिना पार गरिसकेका छौँ। नेप्से सूचक अवस्था के कस्तो रह्यो त? बजारमा लगानीकर्ताले सोचे अनुकूल बुलको गतिलाई निरन्तरता दिन सक्यो या सकेन? यो अवधिमा चाहिँ के कस्ता कुराहरूमा चाहिँ परिमार्जन भए र अब हुनुपर्ने सुधारहरू के कस्ता विषयहरू रहेका छन्? लगानीकर्ताले कस्ता कस्ता रणनीतिहरू अपनाएर लगानी गर्दाखेरि अबका दिनमा चाहिँ फलदायी हुन सक्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।